मम खाने कथा। अनि आज चाहिँ एपिसोड नम्बर 5 हो। अनि आज एपिसोड नम्बर 5 मा हामीसँग दुईजना पोखरेली राइजिङ सिङ्गरहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ बिग आइकन 2013 मुस्कान राणाभाट, जो चाहिँ अहिले पछिल्लो क्रममा नेपाल आइडलमा टप 6 मा पुग्न सफल हुनुभएको थियो। अनि अर्को हुनुहुन्छ ममता गुरुङ, उहाँ पनि बिग आइकन 2016 मा टप 8 सम्म पुग्नु भएको थियो अनि अहिले नेपाल आइडलमा टप 9 सम्म होइन त। Welcome to the show. के छ के छ हालखबर नयाँ?
Thank you. ठिकै छ।
ठिक छ एकदम।
अनि कस्तो रह्यो नेपाल आइडलको एक्सपिरियन्स आफ्टर पोखराको सो पछि काठमाडौँमा गइसकेपछि के छ?
एकदमै रमाइलो एक्सपिरियन्स भयो होइन, धेरै कुरा सिक्न पायौँ यहाँबाट। नेसनल लेभलको सोसम्म पुग्दाखेरि चाहिँ त्यही हो, धेरै कुरा एक्सपिरियन्स गर्न पायो।
मुस्कानको के छ?
त्यही हो, नयाँ नयाँ कुराहरू सिक्न पाइयो। अनि यसरी क्यामेरासँग फेस गर्ने आँट पनि थिएन पहिला।
पहिला अडियोको मात्रै थियो है।
हजुर हजुर, अनि त्यही हो, धेरै कुरा सिक्न पाइयो, एकदमै रमाइलो भयो।
के छ रेस्पोन्स कस्तो छ मान्छेहरूले होइन आफ्टर नेपाल आइडल?
रेस्पोन्स एकदमै राम्रो छ, पहिला नचिन्नु भएकोले चिन्नुहुन्छ होइन। अनि त्यही हो, अब गीत यो गीत गाएको थियो भनेर चाहिँ नोटिस गर्नुहुने रहेछ, अनि त्यही खुसी लाग्छ।
एकदम राम्रो ममता है।
सेम।
अनि ठिक छ, अब सो सुरु गर्नुभन्दा अगाडि चाहिँ केही एउटा होइन पहिला राम्रो कामबाट सुरु गरौँ त, गीत सुन्न मिल्छ एउटा
हजुर हजुर।
मिल्छ।
है? ल, डबल एमबाट एउटा दामी गीत सुनौँ न त है। ल
हुन्छ।
तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो।
तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो।
जीवन काँडा भो,
हे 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 तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो। तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो।
कस्तो मलाई चाहिँ त्यो नेपाल आइडलको उसमा सेटमा डुएट गीत फेरि सुने जस्तो हेरे जस्तो होइन, त्यस्तो चाहिँ फिल भयो। Thank you so much for the song है। फर्स्ट टाइम मोमो खाएको कहिले याद छ केही छ मुस्कानलाई?
धेरै नै सानो थिएँ सायद, खै यादै छैन कस्तो भयो।
खै यादै छैन।
यादै छैन है। जस्ट मोमो खाइयो, कल्चर भयो होइन। ल ठिक छ, अब यो मोमो खाएको कथा भयो नि त, अब मोमो खाने कथा सुरु गर्ने।
Paper scissor.
ए भनेपछि मुस्कानलाई सोध्नु पऱ्यो पहिला। ओके, योगेश्वर अमात्य दाई त सबैले चिन्छ होइन, अभियसली होइन। अनि योगेश्वर अमात्य दाईलाई चाहिँ घर बस्दै हुँदो रहेछ कि सधैँ घर, अहिले अब त लकडाउन छ, सबैजना घरमै होइन। एक दिन एक्कासी के भएछ होइन, दाईले चाहिँ उहाँको चिनजानेको साथी नर्सलाई बोलाउनु भएको छ कि होइन। अनि बोलाउनु भएको छ तर त्यो नर्स साथी चाहिँ जानु भएन छ कि। त्यसपछि चाहिँ योगेश्वर दाईलाई के भयो?
नर्स साथीलाई बोलाउनु भएको थियो तर आउनु भएन। उहाँलाई चाहिँ के भयो? उहाँलाई केही पनि भएन होला।
अझै टाइम छ हामीसँग।
उहाँलाई के भयो?
ओके, टाइम सकियो,
ला गीत बनाउन थाल्नुभयो
अझै एकचोटि चान्स छ, टाइम छ हामीसँग, अझै 10 सेकेन्ड छ।
के होला?
ओके, टाइम सकियो है। ल एक एकवटा मोमो खाऊँ होइन। फुडेर आएको ठुल्ठुलो छ मोमो, फेरि एकदम ठुल्ठुलो। पिरो पनि कस्तो छ, टेस्ट पनि कस्तो छ है। पिरो भयो भने साइडमा पानी पनि छ होइन।
ओके,
कस्तो पिरो छ? मिठो? पिरो कति पिरो?
योगेश्वर अमात्यलाई क्या बोर भयो, तिमी आएनौ होइन, आएन नि त, अनि क्या बोर भयो कि।
हजुरले योगेश्वर अमात्य भन्ने बित्तिकै क्या बोर भयो चाहिँ सोचिरहेको थिएँ।
अनि हो मैले भने आउट the box सोच्नु पऱ्यो कि अलिकति। म बिना कसै कसैलाई भन्ने गीत सुनेछ होइन, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, यो भन्ने गीत छ नि, यो गीत सुन्ने बित्तिकै होइन शीतल किन आउँछ? टाइम छ है अब 20 सेकेन्ड।
आयो तपाईँलाई?
ला टाइम सकियो, मुस्कानको पालो।
कति थोरै टाइम।
20 सेकेन्ड हो नि त।
मुस्कानलाई बुझ्यो नि क्वेसन होइन?
टाइम सुरु गरिदिउँ।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा भन्ने गीत सुन्ने बित्तिकै होइन शीतल किन आउँछ?
शीतल किन आउँछ? एक्लो भएर।
सकियो, मोमो खानु पऱ्यो। तर पहिला एन्सर भनिदिन्छु ल। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा भन्ने गीत त शीतल गिरीले लेखेको हो नि त, अनि त्यो शीतल आउँछ कि।
के होला?
अनि मैले प्रमोद किन आउँछ भनेको त अभियसली गाएको भएर भन्ने होइन, त्यो भएर राइटरको नाम लिइदिएको कि।
गर्लफ्रेन्ड हुनुहुँदो रहेछ।
मैले समथिङ त्यही सोचिरहेको थिएँ।
ल ठिक छ, फेरि मोमो खानु पऱ्यो नि त।
एउटाले हालत खराब भइसक्यो।
मिठो छ नि मोमो त होइन, फुटराको मोमो मिठै होला।
मोमो चाहिँ एकदमै मिठो छ।
पिरो कम भएछ भने थप्न मिल्छ है पिरो।
मुखै नअटाउने मोमो रहेछ।
अझै नि कति ठुलो के मोमो।
ल ल ल डन। अब मुस्कानको पालो, रेडी हो?
एकछिन।
कस्तो टिन्न भयो पिरोले, फ्रेस बनाउँछ नि त पिरोले झन्। ममतालाई चाहिँ अलिकति नर्मलै जस्तो छ, के छ पिरो?
पिरो छ।
चपाउनै सकिनँ चाहिँ।
पहिला खाँदै यतिको पिरो कतै छैन
खानासँग डल्ले खुर्सानी चाहिँ खान्छु।
र पनि पिरो भयो।
यसको अर्कै पिरो छ कि त्यो धुलो खुर्सानी टाइपको हुन्छ।
ल ठिक छ, ठिक छ।
चिनी।
चिनी
मलाई त एकदम गाह्रो भयो,
मलाई चाहिँ पर्दैन।
पर्दैन,
आँसु नै आयो।
सबैले चिने जानेको होइन। सुगम पोखरेल दाई होइन, सुगम पोखरेल, प्रमोद खरेल, इन्दिरा जोशी, शिव परियार र अन्जु पन्त के नेपालको खतरा खतरा सिङ्गरहरू चाहिँ लकडाउनले गर्दा चाहिँ एउटै घरमा बसिराख्नु भएको रहेछ कि होइन, एउटै घरमा बसिराख्नु भएको रहेछ। अनि सुगम दाई चाहिँ गीत गाउँदै हुनुहुँदो रहेछ कि होइन, अनि प्रमोद दाई चाहिँ पब्जी खेल्दै हुनुहुँदो रहेछ कि सोफामा बसेर होइन, अनि इन्दिरा जोशी चाहिँ लुकामारी खेल्दै हुनुहुँदो रहेछ कि, अनि शिव परियार दाई चाहिँ गिटार बजाउँदै हुनुहुँदो रहेछ होइन। भने अन्जु पन्तले चाहिँ के गर्दै हुनुहुन्थ्यो?
गाउँदै हुनुहुन्थ्यो होला।
ममतालाई आए जस्तो छ है,
खै आए जस्तो भयो क्या नि।
एक्लै लुकामारी कसरी खेल्नु भयो त?
त्यो एन्सर चाहिएको। अन्जु पन्तजीले के गर्दै हुनुहुन्थ्यो?
सबैलाई हेर्दै बस्नु भएको थियो।
टाइम कति बाँकी छ? टाइम 8 सेकेन्ड बाँकी छ। ल अझै लास्ट चान्स।
इन्दिरा जोशीसँग लुकामारी खेल्दै हुनुहुन्थ्यो।
यसलाई चाहिँ राइट एन्सर मान्नुपर्छ होइन, किनभने यस्तो हो कि लुकामारी खेल्दै हुनुहुन्थ्यो नि त, त्यही भएर लुक्दै हुनुहुन्थ्यो कि अन्जु पन्त चाहिँ।
त्यही सोचिरहेको थिएँ।
लुकामारी त एटलिस्ट दुईजनाले खेल्नु पऱ्यो नि त। ल कङ्ग्रेचुलेसन मुस्कानको 1 पोइन्ट होइन।
फाइनली।
ममतालाई पनि आएको थियो यो त है।
हजुर।
के गर्ने, सिम्पल क्वेसन उता पऱ्यो होइन। ममतालाई क्वेसन चाहिँ कहिले रनिङ गरेछ कहिले काहीँ? रङ्गशालामा चाहिँ के रहेछ भने 400 मिटरको दौड भइरहेको रहेछ क्या, रेस भइरहेको रहेछ। अनि रेसमा चाहिँ तपाईँ पनि पार्टिसिपेट हुनुहुँदो रहेछ भन्ने हिसाबले सोच्नु पऱ्यो होइन। अनि त्यो रेस हुँदै गर्दाखेरि दौडिँदै गर्दा अन्तिम आवरमा के लास्ट हुन्छ नि, लास्ट मोमेन्टमा गएर चाहिँ आफूले चाहिँ थर्ड पोजिसनको रनरलाई चाहिँ उछिन्नु भएको छ कि। अब तपाईँ के हुनुभयो?
फेरि एकचोटि भन्नु त।
पोखरामा 400 मिटरको रेस भइरहेको रहेछ होइन, अनि तपाईँले चाहिँ रेस गर्दा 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 चाहिँ लास्ट मुमेन्टमा गएर चाहिँ होइन त्यो थर्ड पोजिसनमा भएको रनरलाई चाहिँ जित्नु भयो।
हजुर। सेकेन्ड होइन, रङ्गशालामा दौडिरहेको।
मुस्कानलाई आयो
थर्डलाई
ला, टाइम सकियो। मुस्कानको लागि पास भयो होइन। के हो उत्तर मुस्कान?
थर्ड नै भयो। थर्डलाई
थर्डलाई जितेपछि त ऊ रिप्लेस भयो नि त, अनि first second third first second.
दुइटा म
ल अब पास भयो, ममताले चाहिँ दुईवटा मोमो खानु पऱ्यो।
ला दुइटा।
ओके, अब मुस्कानको पालो होइन। भरिया दाइले बिसाउने भारी भन्ने गीत सुनेको थियो कहिले? भिडियो पनि हेऱ्यो होला, एकदम चर्चित थियो नि कुनै बेलाको भरिया दाइले सुनेको है।
भिडियो चाहिँ छैन, सङ चाहिँ सानैतिर।
हो त्यही भरिया दाइ के, त्यही भरिया दाइले चाहिँ भारी बोकेर जाँदै हुनुहुँदो रहेछ के, भारी बोकेर जाँदै हुनुहुँदो रहेछ। अनि भरिया दाइले चाहिँ रेडियो पनि बोकेर लिएर जानुभएको रहेछ कि। अनि जाँदा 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 थकाइ लाग्यो नि त, अनि एकदम झ्याउ लाग्यो। अनि के गरौँ के गरौँ, रेडियो सुन्छु भनेर रेडियो खोल्नु भएको छ कि होइन।
रेडियो खोल्ने बित्तिकै चाहिँ त्यो भारी यस्तो भारी भएछ कि होइन, झन् गरुङ्गो भएर थचक्कै बस्नु भएको छ कि त्यो बोक्नै नसकेर के। कसरी भयो होला त्यस्तो?
थाकेर रेडियो खोल्ने बित्तिकै गीत बजेको थियो।
ल टाइम सकियो। ममताले क्वेसन बुझ्यो?
बुझ्न बुझेँ।
हिन्ट दिन्छु किनभने मुस्कानले 2 पोइन्टले लिड गरिरहेछ। ममतालाई चाहिँ म अलिकति
दुईवटा खानुपर्छ।
हिन्ट दिन्छु है त। हिन्ट चाहिँ के भने आफू दुईजनैसँग होइन त्यो कुराले म्याटर गरेछ क्या। त्यो एन्सर जे आउँछ नि त्यो एन्सरले दुईजना, मैले त्यही भएर नै क्वेसन बनाएको होइन। अनि सायद त्यो कुराले चाहिँ दुईजनाकै लाइफमा केही न केही चेन्जेस ल्याएछ पनि होला होइन। यो चाहिँ हिन्ट भयो। क्वेसन भनिदिन्छु। भरिया दाई भारी बोकेर जाँदै हुनुहुन्थ्यो होइन, अनि जाँदा जाँदा उहाँले चाहिँ रेडियो पनि लिएर जानुभएको थियो। अनि अब एक्लै जङ्गलतिर होला नि त होइन, रेडियो सुन्नु पऱ्यो भनेर रेडियो खोल्ने बित्तिकै चाहिँ उहाँको भारी एकदम भारी भयो कि, अनि उहाँ थचक्कै बस्नुभयो बिचरा बोक्न नसकेर होइन। अनि क्लु पनि भनिदिएँ, एन्सर चाहिँ दुईजनाकै पर्सनल लाइफमा चाहिँ केही न केही म्याटर गरेको त्यसले होइन। के होला, कसरी होला त्यस्तो भएको?
रेडियो कहाँ थियो?
रेडियो जहाँ भए पनि फरक परेन। टाइम सुरु भयो ल। मुस्कानलाई आयो अलिअलि हिन्टले केही?
No idea.
रेडियोमा गीत बजेको थियो त्यही भरिया दाइले बिसाउने भारी भनेको भएर।
अलि होइन, एकछिन टाइम दियो ल ममतालाई, एक्सक्युज दियो, टाइम सक्यो। अझै अझै एकचोटि भने एक्सक्युज दियो ल सोचेर।
खै
मुस्कानले भने ट्राई गर्ने एकचोटि।
बिसाउन नपाएर हो।
बिसाउने
भरिया दाइलाई त्यो नर्मल हो कि भारी सधैँ बोक्ने, तर त्यो रेडियो खोल्ने बित्तिकै के भयो त्यहाँ छ क्या।
रेडियो खोल्ने बित्तिकै लभ सङ बजेर हो।
ल ममताको पालो फेरि फेरि दियो कि चान्स यो अलिकति दुईजनाको लाइफमा अलिकति मैले भने नि त्यो कनेक्टेड छ कि।
रेडियो खोल्ने बित्तिकै भारी झन् भारी भयो।
मोमो खाने हो त एक एकवटा
नखाने।
एन्सर भन्नु पऱ्यो नि त नखानलाई त।
किन रहेछ त नि?
ल म एन्सर भनिदिन्छु ल। सुरुमा मैले इन्ट्रोडक्सन दिँदा नि भनेको थिएँ नि, अझै नै आएन। अब पोइन्ट त पाइँदैन होइन, एउटा एउटा मोमो त खान पाइयो।
पुरानो सङ।
सुरुमा दुईजनाको इन्ट्रोडक्सन दिने बेला पनि मैले भनेको थिएँ कि त्यो अझै आएन है।
नेपाल आइडल।
दुईजनै बिग आइकनमा गएको हो नि त, एकजना विनर एकजना चाहिँ टप कति 8सम्म पुगेको होइन, फरक फरक इयरमा होइन।
बिग आइकन।
के बज्छ थाहा छ? रेडियो खोल्ने बित्तिकै बिग एफएम बजेछ, अनि बिग हो नि त, अनि गरुङ्गो भन्छ कि। 0.21 छ ममताको, ए 21 होइन ममताको 0।
मेरो जिरो।
कत्रो ठुलो ठुलो मोमो।
यो अलिक सानो रहेछ।
पिरो अलिक कम हालिदिनु पर्ने क्या दाइ।
अब ममताको पालोमा चाहिँ अब यसो गरौँ ल, फर्केर हेर्दा भने जस्तै फर्केर केही कुराहरू सुनाउँ न होइन। गीत छ होइन, गीत बज्छ, त्यसलाई चाहिँ हामीले प्ले गर्दा रिभर्स गरेर बनाएको छ कि फर्केर सुन्ने कि,
ए ए
बुझ्यो नि, रिभर्स गरेछ गीतलाई। अनि केही गर्नु पर्दैन, त्यस्तो सिङ्गरको नाम भन्नु पनि पर्दैन, जस्ट गीत चिन्नु पऱ्यो है, गीत चाहिँ कुन हो भनेर।
नसुनेको गीत पऱ्यो भने।
अनि गीत एकदम सुनेको, पहिलो गीत चाहिँ एकदम भाइरल भएको, जस्ट अहिले झन् एकदम पुरानो सङ हो, तर अहिलेको सिचुएसनमा चाहिँ यो गीत फेरि राम्रो गइरहेछ।
पुरानो पुरानो सङहरू।
अनि केही न केही जस अहिले यो बज्नुको कारण पनि छ यो गीत बज्नुको। पहिलो गीत चाहिँ ममतालाई क्वेसन हो है, फर्केर सुन्दा है त, हामीले अलिक सिरियसली लिएर नै म बजाइदिन्छु है त।
हजुर हुन्छ। बुझेँ।
भइसक्यो, उत्तर दिन रेडी हो? ल कुन गीत हो यो?
के भन्छ, कस्तो बिर्सेँ।
ल फेरि एकछिन सुनाइदिन्छु ल।
अँ हुन्छ।
ल सुरुबाट है।
कस्तो मनमा आएको मुखमा होइन के।
भयो, रेडी भएपछि हामी टाइम सुरु गर्छौँ ल।
पानीमा काला पानीमा।
ल अब एन्सर भन्ने पालो नि, एकदम क्लोज क्लोज हुनुहुन्छ ल।
माछी मर्न जाउँ है
यस, ओके, ल कङ्ग्रेचुलेसन है, पहिलो पोइन्ट। अब
पछि अघिको डोज सकेछ।
पुरानो गीत हो अनि पोखरा अभियसली रिलेटेड छ होइन, आयो
हेर्दा राम्रो माछा पुछे मारी राम्रो माछा।
एक्ज्याक्टली। ल पालो ममताकै होइन, डेली लाइफमा एभ्रिडे युज हुन्छ है। Name that thing which starts with T, end with T and filled with T.
टिइए
लास्टमा त ए आयो नि त, लाइक क्लोज छ, close.
ए T T T भनेको चाहिँ
Filled with tea, starts with T, ends with T.
अब ल लास्ट एकचोटि भन्ने पालो छ ममताको, त्यसपछि मुस्कानलाई पास जान्छ। के गर्ने, पास गर्ने?
Filled with tea.
With T,
teapot.
right answer. Tea, but congratulation. Tea, अनि लास्टमा पनि त टी आयो नि त, अनि Teapot त अभियसली टीले नै भरिएको हुने भयो नि त।
Oh, right.
कङ्ग्रेचुलेसन, हिन्टले मेरो काम गरेँ होइन त। ल
मलाई चाहिँ थाहा थिएन।
ओके 2-3 भन्ने मुस्कानलाई अझै पनि आएको थिएन। What is it that greater than God, more evil than the devil, the rich men want it and the poor men have it?
Love
Love अलिकति Greater than God.
greater than God.
मुस्कानको टाइम सुरु भयो, 20 सेकेन्ड्स। तर लभ पनि जस्ट डेभिल नभएको भए त,
Money.
Money त डेभिल हुन्छ फेरि, अनि गडभन्दा ठुलो त
ए फेरि उसँग गड rich people wanted.
मैले त्यही सोचेको थिएँ।
लास्ट एउटा एकचोटि भन्ने टाइम छ। ला सकियो, ट्राई गर्ने भन्ने एउटा।
Greater than God. Evil, evil than devil.
Okay pass.
Pass.
ममतालाई Food, food होइन, फुड त अनि गडभन्दा कहाँ ग्रेटर हुन्छ त नि।
Food.
ल टाइम सुरु भयो, 20 सेकेन्ड, अझै भन्न टाइम छ। ला टाइम सकिन लाग्यो ममताको, आएन है दुईजनालाई। सुन्यो होला नि, nothing is greater than the God, nothing is more evil than the devil, the rich man want nothing, the poor man have nothing. Nothing हो क्या एन्सर चाहिँ। अझ कति धेरै कन्ट्रोभर्सीहरू पनि आएको छ, अनि कति धेरै मान्छेहरूलाई सबैलाई थाहा छ कि नेपाल र भारतको रिलेसनको कति विवादहरू भइरहेछ नि त, म्यापको कुरा पनि। भारतले नेपाललाई होइन के भन्यो भने नेपाल भारतभन्दा पनि ठुलो हुन्छ।
नेपालको सबै जमिन फिर्ता भन्यो भने
फिर्ता गऱ्यो भने पनि त कहाँ नेपाल त कति सानो छ, नेपाल ठुलो हुन्छ है भारतभन्दा पनि। मैले भने नि आउट the box नै छ कि। ल मुस्कान दाई पास भयो,
भारतले चाहिँ नेपाललाई भन्नु पर्यो।
अँ भन्नु पऱ्यो।
भारतले त मेरा भारत महान भनेर भन्छ है।
ल टाइम अप, दुईजनाले फेरि मोमो खानु पऱ्यो।
जित्यो भने एउटा मोमो स्किप गर्न पाइँदैन।
कङ्ग्रेचुलेसन्स। होइन त्यो मोमो त खानै पऱ्यो होइन, तर म स्टिल दुइटा छ नि त, ममताले त पाँचवटै सातवटै खानु पऱ्यो नि त। भारतले नेपाललाई दाई भन्यो भने चाहिँ
ल
नेपाल चाहिँ भारतभन्दा ठुलो भने दाई भएपछि त त्यो चाहिँ एन्सर भयो।
दाइ,
मैले त्यो उस चाहिँ याद गरेँ भन्नाले हुन्छ नि, नेपाल र भारतलाई, भारतले नेपाललाई के भन्छ मित्र दोस्त मानेको समथिङ के आइरहेछ नि, अँ भाइ मानिरहेको
दाई भाइ मानिराख्छ भन्छ नि त, अब दाई भन्यो भने त ठुलो भयो नि त। अनि कङ्ग्रेचुलेसन मुस्कानलाई, मुस्कानले यसो जितेको छ।
thank you.
जित्यो भने चिट गर्न पाइन्छ है।
ममतालाई चाहिँ अलिकति भोक लागेको रहेछ, अनि उसले चाहिँ क्वेसन नजानी नजानी मोमो खाएको कि होइन,
जानी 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 नभनेको।
क्वेसन नजाने चाहिँ मोमो खानु पऱ्यो नि त।
चक्लेटको गर्नुभएको भए दाइ मैले चाहिँ आन्सर जाने पनि भन्थिनँ कि।
चक्लेटको भयो ए के गर्ने, चक्लेट त सबैलाई मिठो हुन्छ फेरि।
त्यति भयो मोमो चक्लेट मन पर्दैन,
मन पर्दैन?
झन् पछि पछि पिरो हुँदै जाँदो रहेछ क्या।
अब बिस्तारै पिरो हुँदै जान्छ। ममताको प्लेटबाट मोमो सकियो, मुस्कानको प्लेटमा अझै दुईवटा मोमो छ, त्यसको मतलब के हो, मुस्कानले यो सो जित्न सफल हुनुभयो। कङ्ग्रेचुलेसन्स।
धेरै धेरै बधाई होइन। अब गिफ्ट ह्याम्परहरू छ, अनि पछि म पठाउँछु ल अब भएपछि। अनि कस्तो लाग्यो सो चाहिँ ममतालाई कस्तो लाग्यो सुरुमा?
एकदमै रमाइलो।
पिरो होइन?
रमाइलो प्लस पिरो।
एकदमै चटपटा। म पिरो नखानेले आज यत्रो पिरो खाएँ, रमाइलो भयो।
अब यो सो त अभियसली फ्यानहरूले नै हेर्दै हुनुहुन्छ होला होइन, के भन्न चाहनुहुन्छ? अब नेपाल आइडल पछि त अझ धेरै नै फ्यान फलोइङ भइरहेछ दुईजनाको भन्ने सुनिरहेको छु मैले, के छ मुस्कानको के भन्नु छ फ्यानहरूलाई?
हजुरलाई चाहिँ thank you, एकदमै एकदमै रमाइलो एक्सपिरियन्स भयो। यस्तो क्वेसनहरू चाहिँ जानिराखेको राम्रो हुने रहेछ। अनि त्यही हो, अब अहिले चाहिँ यो लकडाउनको टाइममा केही गर्नु पाइएको छैन। अब सकेसम्म चाँडै नै हामी आफ्नो प्रोजेक्टहरू लिएर आउँछौँ। सो किप वेटिङ, माया नमार्नु होला।
ओके।
सपोर्ट गरिराख्नु होइन। लकडाउनले गर्दाखेरि नयाँ प्रोजेक्टहरू निकाल्न पाइरहेको छैन, बिस्तारै निकाल्छौँ।
ओके।
त्यही हो, thank you हजुरलाई पनि र सबैजनालाई thank you हेरिदिनु भएकोमा आज।
अनि
अनि जक्सन.कमलाई पनि सब्सक्राइब नै गर्नलाई, एकदमै रमाइलो रमाइलो कन्टेन्टहरू आइरहन्छ।
okay, thank you so much, how sweet होइन त। अनि हामी पनि भन्न चाहन्छौँ के भन्दाखेरि best wishes for your future होइन, आगामी दिनमा होइन।
Thank you,
अब नेक्स्ट टाइम अब कुनै यस्तो माहौल मिल्यो अथवा इन्टरभ्यू लिन पाइयो भन्दा चाहिँ नेपालको स्टाब्लिस सिङ्गरहरूसँग भन्ने दिन हेर्न पाइयोस् होइन, राम्रो राम्रो गीतहरू आउँदै जाओस्। बेस्ट अफ लक दुईजनालाई फ्युचरको लागि।
thank you.
Thank you for coming अनि जय होस्, bye bye, see you in next episode.